अर्को म एउटा पोइन्ट भन्छु, यो 2 नम्बरको छ। 3 नम्बरको अर्ध माध्यमिक एसई, तपाईँहरूले फरक फरक टुक्रा पारेर हालिदिनुहोस् है विषय विषयको। यो एकदम विशेष छ। एसईको कारणले गाउँ रित्यो। एसई तराईको र बजारको जग्गा पट्टिङदेखि गाउँ रित्याउने सबै कडी एसई भयो। यदि नेपाल सरकारले कक्षा 9, 10, 11, 12लाई माध्यमिक शिक्षा घोषणा गर्छ भने है, 10 कक्षा भनेको माध्यमिक तहभित्रको एउटा क्लास हो कि होइन, 9 सरह हो कि होइन, 11 सरह हो कि होइन, भने एसई यस्तो परीक्षा बोर्ड राखेर हेर्नु, कक्षा 10 लेखेको ठिमीमा परीक्षा बोर्ड राखेर अर्ध माध्यमिक 10 कक्षा त अर्ध माध्यमिक हो नि, माविभित्रको एउटा क्लास हो नि, ठिमीमा परीक्षा बोर्ड राखेर मेची महाकालीका बच्चाहरूलाई यहाँ जम्मा गरेर भित्र एउटा तहभित्रको एउटा जाँचको लागि 65 करोड राजस्व असुली गर्दो रहेछ सरकारले एसईको नाममा।
65 करोड।
500ले मात्रै हिसाब गर्नु फर्म भर्दाखेरिको है, अनि प्रमाणपत्र वितरण गर्दाको एउटातिर यो भयो व्यापार एउटा तहको बिचमा। अर्को कुरा के भयो भन्दाखेरि यो Saint Xavier's, White House, Little Angel जस्तामा पढ्ने 10 कक्षाका विद्यार्थीले त्यही स्कुलमा 11 पढ्न पाउनुपर्छ पर्दैन, एउटै तहमा पर्छ पर्दैन, एउटै तह भएपछि अनि 10बाट विद्यार्थी बिदा गरिदिने, अनि यी कलेजहरू खाली गर्ने, यी स्कुलहरूको 11 कक्षा खाली गर्ने, पहाडका सोरेर 11मा थप्ने, अनि वर्षेनी व्यापार गर्ने। यी स्कुलहरूमा पढ्ने देशमा नाम चलेका धनाढ्य स्कुलहरूमा पढेका 10 कक्षामा पढेका विद्यार्थी 11 कक्षामा स्वतः जान पाउनु पर्यो पास गरेपछि। एउटा कुरा। अर्को कुरा, 9 कक्षामा ब्याक पेपर लगाएर 10मा जान पायो विद्यार्थी, पायो नि होइन, 11मा ब्याक पेपर लगाएर 12मा जानु पनि पाछ हो, 10 ब्याक पेपर लगाएर 11 जान नपाउने एउटै तहभित्र। कारण के? नीतिगत मिलान हुनु पर्दैन सरकारले गरेको व्यवहारमा।